नमस्कार, म अर्जुन ज्ञवाली। भदौ 23 र 24 गते जुन किसिमको जेनजी मुभमेन्ट नेपालमा देखियो, यस्तै मुभमेन्ट अफ्रिकी राष्ट्र मडागास्करमा पनि देखिएको छ। मैले नेपालबाट एकैपटक अफ्रिकाको मडागास्करको यो सन्दर्भ जोड्न किन पुगेको भने यसमा इन्डिया लुकिस्ट पोलिसी, जो इन्डियाको विदेश नीति छ चीनलाई नियन्त्रण गर्ने अमेरिकी किताबमा उभिएर, त्यो श्रीलङ्का, तथापि श्रीलङ्कामा पछि वामपन्थी सरकार बन्यो, त्यो एउटा कुरा हो। नेपाल र अहिले मडागास्करमा भएको जेनजी मुभमेन्ट यो भारत र अमेरिकी जोइन्ट गठबन्धन मार्फत गरिएको छ। तथापि यस्ता आन्दोलनहरू उठ्नका निमित्त तत्कालीन शासकहरूका तिनीहरूले गरेका कुकृत्य, राष्ट्रघात, तिनीहरूले गरेका भ्रष्टाचार, त्यसले आधार निर्माण गरेको छ र त्यस जगमा विभिन्न मुभमेन्टहरू हुने गरेका छन्। त्यो शासकहरूकै कमजोरीको कारण हो। जस्तो भर्खर भर्खर मडागास्करमा पनि यस्तै विद्रोह नेपालको जस्तै भयो, यो अफ्रिकी मुलुक हो। त्यसले यो जस्तो नेपालको जेनजेड मुभमेन्टमा भारत र अमेरिका एक ठाउँमा हुनु, अर्थात् अफ्रिकाको मडागास्करमा भारत र अमेरिका यो मुभमेन्टका पछाडि हुनु, यो चीन रोक्ने अथवा चीनलाई अघि बढ्न नदिने र चीनलाई नियन्त्रण गर्ने रणनीति अन्तर्गत इन्डो अमेरिकी रणनीति हो। यो इन्डियाको इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत यहाँनिर अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्। त्यसैले यो बनारस र दिल्लीमा बसेका लुसिफर शैतानका अनुयायीहरू, यो पुष्पलाल र बीपी भन्नेहरूका अनुयायीहरूले व्याख्या गरे जस्तो यो पश्चिमाहरूको मात्रै छैन, यो इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत आएको छ। र अर्का एकथरी दक्षिणपन्थीहरू छन् जसले यो पुटिन, सी जिनपिङ र ट्रम्प एक ठाउँमा आउँदैछन् र यहाँ यो हुन्छ र ऊ हुन्छ भनेर यो प्रोपागन्डा गर्नेहरू छन्। यिनीहरूले भने जस्तो पनि होइन। जस्तो यो घटनालाई बुझ्नका निमित्त हामीले इन्डियाको लुकिस्ट पोलिसी बुझ्नुपर्छ। जस्तो भारतको लुकिस्ट पोलिसी नबुझिकन, जस्तो अहिलेको नेपालको जेनजेड मुभमेन्ट, हामीले माडागास्करको जेनजेड मुभमेन्ट र यसमा फ्रन्टमा अमेरिकन र ब्याकमा इन्डियन कसरी छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। त्यसैले संसारको अहिलेको ग्लोबल भू राजनीति परिवर्तन भए पनि यो दुईटा घटना, जस्तो किनभने नेपालपछि फेरि माडागास्करमा भयो, यो घटनाले इन्डिया लुकिस्ट पोलिसीभन्दा बाहिर छैन। चीन विरुद्ध ऊ अहिले एकछिनलाई अमेरिकनहरूले ट्यारिफ बढाइदिएको हुनाले चीनसँग घुँडा टेक्न चाहिँ बाध्य भएको छ कालो अङ्ग्रेज, त्यो एउटा पार्ट हो। तर ऊ लुकिस्ट पोलिसीभन्दा बाहिर छन्। सम्भवतः यही बुझेर नै रुसले पाकिस्तानसँग इन्डियाको आग्रह दबावको बावजुद उसले चाहिँ सैन्य सम्झौता गर्यो पहिलोपटक। सम्भवतः यो कुरा बुझेर हुनसक्छ जस्तो लाग्छ। मैले यस विषयमा योभन्दा अगाडि नै तपाईँको चाहिँ के भन्दा भिडियो बनाइसकेको छु। जस्तो चीन विरुद्ध भारतले अमेरिकासँग मिलेर इबोलिप इन्डिया लुकिस्ट पोलिसी मार्फत उसले जस्तो दक्षिण कोरिया, जापान, फिलिपिन्स, जस्तो फिलिपिन्समा पनि केही समय यस्तै तपाईँको जेनजेड मुभमेन्ट चलाइएको थियो हैन, र त्यहाँ होस्नी मुबारकलाई विस्थापित गरिएको थियो। जस्तो अहिले नेपालमा यो चलाइयो र अहिले माडागास्करमा फेरि चाहिँ यो मुभमेन्ट चलाइयो। फिलिपिन्स, इन्डोनेसिया, जस्तो इन्डोनेसियामा पनि अहिले के भन्दा यही खालको कलर रेभोल्युसन चाहिँ चलिरहेको छ। तपाईँ यो हेर्नुहोस् है, जस्तो नेपाल, फिलिपिन्स, इन्डोनेसिया, अहिले भर्खर सत्ता परिवर्तन गरेको दक्षिण अफ्रिकाको माडागास्कर, यसमा इन्डियन र अमेरिकनहरू एकै ठाउँमा छन्। यो जेनजेड मुभमेन्टभित्र यो इन्डियाको लुकिस्ट पोलिसी अन्तर्गत उसले अमेरिकनसँग सहकार्य गरेर गरिरहेको छ हैन।
त्यसले लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतसँग सम्झौता गरेको चीनले, सम्भवतः यो उसले हेरेकै होला, किनभने चाहिँ अब विश्व शक्तिको रूपमा आएको हैन। र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूसँग सैन्य साझेदारी तथा सैन्य रणनीतिमा सामेल हुने सम्झौता भारतले गरेको छ र त्यो सम्झौता अनुसार अहिलेका यी मुभमेन्टहरू चीनलाई नियन्त्रण गर्न र रोक्नका निमित्त भएका छन्। जस्तो मलक्का स्ट्रेटको विकल्प खोज्दै उसले म्यानमारको बाटो भएर बङ्गालको खाडीमा प्रवेश गर्न चिनिया रणनीतिलाई अवरोध खडा गर्न भारतले म्यानमारको सिट्वे बन्दरगाह विकासका लागि सहमतिमा लिएको छ। पनि अर्कोतर्फ चीन पाकिस्तानको ग्वादरमा फारसको खाडीमा ओर्लने भयो भनेर भारतले ग्वादर बन्दरगाहको नजिकै इरानको चाबहार बन्दरगाह उसले चाहिँ लिएको थियो। तर यो भारत पाकिस्तान युद्धपछि अर्थात् इरान इजरायल र अमेरिका युद्धपछि जब भारत इजरायलको पक्षमा उभियो त्यसपछि यो जो भारतले चाबहार बन्दरगाह इरानसँग लिएको थियो त्यो इरानले फिर्ता लिँदैछ र इरानले फिर्ता लिँदैछ र त्यो चीनलाई दिँदैछ। यो पछिल्लो घटना, किन जब नभए यो के भन्दा इरानले भारतलाई दिएको थियो यो बन्दरगाह हैन। र चीनलाई हिन्द महासागरमा प्रवेशका लागि रोक्न भारतले हिन्द महासागरीय मुलुकहरूमा अस्ट्रेलिया, इन्डोनेसिया र खाडी सहयोग परिषदसँग द्विपक्षीय सैन्य सम्बन्ध उसले चाहिँ के भन्दा विस्तार गरेको छ। र भारत मलक्का स्टेटमा चीनलाई रोक्नका लागि अमेरिका, सिङ्गापुर, इन्डोनेसिया, मलेसियासँग ऊ सैन्य गठबन्धनमा सामेल भएको छ। यो भारतको इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत हो। सम्भवतः धेरैलाई लागेको थियो। पछिल्लो तपाईँको चाहिँ बदलिँदो ग्लोबल जो बहुध्रुवीय विश्व छ यसको प्रभाव भारतमा काहीँ न काहीँ यसको प्रभावका कारण भारत यो इन्डिया लुक इस्ट पोलिसीबाट अलग भएर ऊ बहुध्रुवीय विश्व सँगसँगै जान खोजेको हो कि भन्ने खालको एउटा बहस सुरु भएको थियो। जस्तो ऊ ब्रिक्सदेखि लिएर एससीओ सम्मेलनसम्म सहभागी भएको हुनाले इन्डियाको यो देखिएको थियो। तर नेपालको अहिलेको जेनजेड मुभमेन्टदेखि मडगास्करमा, दक्षिण अफ्रिकाको मडगास्करमा भएको जेनजेड मुभमेन्ट, जस्तो इन्डोनेसियाको, जस्तो फिलिपिन्सको, यी मुभमेन्टहरूमा जुन रूपमा इन्डियनहरू अमेरिकी कित्तामा उभिएका छन्, यसले इन्डिया लुक इस्ट पोलिसीभन्दा बाहिर छैन भन्ने देखिएको छ। सम्भवतः यसैको परिणाम रुसले एउटा ब्रिक्समा पाकिस्तानलाई सामेल हुन उसले आग्रह गर्यो। यो मैले 3-4 महिना पहिले भिडियो बनाएको छु। र अर्को उसले अहिले सैन्य सम्झौता गर्यो। यो गर्नुको मूल कारण यो हो। जस्तो इन्डिया लुक इस्ट पोलिसी चीनलाई घेरा हाल्ने अमेरिकी रणनीतिको एउटा दक्षिण एसियाली भारतीय सहायक रणनीति हो। चीनलाई घेरा हाल्ने पोलिसी अमेरिकन र त्यसको सहायक रणनीति चाहिँ के भन्दा को रूपमा सामेल चाहिँ इन्डिया हो। जस्तो नेपालको दरबार हत्याकाण्ड पनि यही रणनीति अन्तर्गत इन्डिया सामेल हो साइडमा। र अहिलेका जति पनि कलर रेभोल्युसनहरू पश्चिमाहरूले विभिन्न एनजिओ आइएनजिओ मार्फत चलाएका छन्, फिलिपिन्स, इन्डोनेसिया, नेपाल, श्रीलङ्का, माडागास्कर, यसमा के भन्दा यो इन्डियनहरू पनि यो इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत सामेल देखिन्छन्। त्यसैले यहाँका आरएसएसका अनुचरहरूले भने जस्तो चाहिँ होइन, यो र यहाँका दक्षिणपन्थीहरूले भने जस्तो चाहिँ होइन। यो इन्डिया लुक इस्ट पोलिसी भनेको यो हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग हो र भारतले चीनलाई हिन्द महासागरमा घेरा हाल्नका निमित्त मालदिप्सलाई लडाकु हेलिकप्टर र युद्धपोतहरू सहयोग गरेर क्षेत्रीय युद्धको मोर्चा बनाएको अवस्था छ। र त्यो मालदिप्समा सत्ता परिवर्तनका निमित्त नेपालमा जस्तै एउटा चाहिँ जेनजेड मुभमेन्ट चलाइयो, त्यस्तै सेसेल्स र मरिसस जस्ता सामरिक महत्त्वका टापुहरूमा उसले आफ्नो फौजी अखडा बनाउनका निमित्त त्यही किसिमको प्रयत्न चाहिँ भारतले गरिरहेको अवस्था छ। त्यसै गरी अफ्रिकी मुलुक मडागास्करमा भर्खर नेपालमा जस्तै जेनजेड मुभमेन्टले त्यहाँ सत्ता पलट भयो, त्यो मडागास्करमा सैन्य अखाडा स्थापित गरेर मोजाम्बिक च्यानललाई कब्जा गर्न भारत र अमेरिकनले प्रयत्न गरेका छन् भने नेपालमा पनि ठ्याक्कै त्यही मडागास्करमा जस्तै सैन्य अखाडा निर्माण गर्ने र चीनको बीआरआई लगायतका जो सम्झौताहरू अगाडि बढेका छन् त्यसलाई अघि बढ्न नदिने, तर एमसीसी जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत विगतको संसदले पारित गर्यो, जस्तो अहिलेको सरकार बनाउँदा कस्तो बनायो, जस्तो तपाईँको कुलमान घिसिङ एमसीसी बोर्डमा रहेको मान्छे पहिले उनीहरूले के भन्दा एमसीसीमा प्रवेश गरे होइन। अब जस्तो यो सरकार आउने बित्तिकै तपाईँको के भन्दा आमाको नाममा नागरिकता, त्यो अघिल्लो सरकारले गरेकै कुरा छन्, त्यो चाहिँ निरन्तरता दिए होइन। जस्तो अघिल्लो सरकार किन यिनीहरूलाई बाधक भयो त भन्दा अघिल्लो सरकार बीआरआई पनि सँगसँगै लैजानु खोज्यो। जस्तो अमेरिकनको यो उसलाई रोकेको त होइन अघिल्लो सरकारले, जस्तो टिबेटन आमाको नाममा नागरिकता दिने कुरा पनि पारित गरे हो, इन्डियनलाई नागरिकता दिने पनि दुई दुई पटक नागरिकता विधेयक चाहिँ पारित गरेको छ। भनेपछि त्यो अघिल्लो सरकारले पश्चिमाको काम नगरेको होइन, तर के भयो भन्दा समानान्तर रूपमा उसले चाहिँ बीआरआई फ्रेमवर्क प्रोजेक्टलाई अगाडि लैजाने भइसकेपछि यो मुभमेन्ट चाहिँ ल्याइयो होइन, यो तपाईँको यो जेनजेड मुभमेन्टभित्र उनीहरू चाहिँ प्रवेश गरे र अहिले मडागास्करमा प्रवेश गरेको पनि यही नै हो। अब यसलाई त्यसैले मैले यो अस्ति यो 2 दिन पहिला भिडियो बनाएँ, यो इन्डियनको लागि काउन्टर हो पाकिस्तान र रुसको सैन्य सम्झौता र तेलको सम्झौता भन्दा धेरैले यसलाई अब अलि उडाउने रूपमा चाहिँ लिए जस्तो लिए केही साथीहरूसँग छलफल गर्दाखेरि, तर यो रियालिटी हो। किनभने यो इन्डियनको लुकिस्ट, जो इन्डियनको इन्डिया लुकिस्ट पोलिसी छ नि, त्यो इन्डिया लुकिस्ट पोलिसीलाई काउन्टरको निमित्त तपाईँको चाहिँ पाकिस्तानसँग रुसले सैन्य सम्झौता गर्यो, यो बुझिराख्नु होला, तेलको सम्झौता गर्यो होइन। त्यसले त्यति सहज इन्डियालाई चाहिँ छैन हो। अहिले एकछिनलाई तपाईँको चाहिँ के भन्दा सत्ता पलटहरू भएका छन् होइन, जस्तो हिजो श्रीलङ्कामा पनि भएको, त्यो त के भन्दा बङ्गलादेशमा पनि उनीहरूले गरेका हुन्, तर त्यति सहज इन्डो वेस्टलाई देखिँदैन होइन। यसैले यो चीनलाई घेरा हाल्नका निमित्त अमेरिकी मिसन, अमेरिकी रणनीतिसँग ऐक्यबद्धता गर्दै ब्रिटिशकालीन नीतिलाई नै भारतले निरन्तरता दिएको छ। जस्तो अमेरिका, जापान, अस्ट्रेलियासँग सैन्य सहयोगका लागि उसले रणनीतिक सम्झौता गरेर हिन्द महासागरीय ऋण क्षेत्रमा संयुक्त सैन्य अभ्यास पनि उसले गरिरहेको अवस्था छ। कूटनीतिक सफलता भन्दै भारतले अमेरिकी योजनामा चीन विरुद्ध मोर्चा बनाउन चीनका छिमेकीहरू जस्तो मंगोलिया, तुर्कमेनिस्तान, काजाकस्तान, किर्गिस्तान, उज्बेकिस्तान लगायतका मुलुकहरूमा पनि सैन्य गठबन्धनका लागि उसले चाहिँ के भन्दा योभन्दा अगाडि चाहिँ के भन्दा प्रयास गरिरहेको छ र चीन केन्द्रित गरेर अमेरिका एन्ड इन्डिया कम्प्याक्ट मार्फत उसले हिन्द महासागरमा आफ्नो उपस्थिति चाहिँ के भन्दा जनाएको छ। अब यी तमाम घटनाका बीचमा पनि अब यो पछिल्लो जो जस्तो इन्डियालाई उनीहरूले यो रसियन चिनिया ध्रुवले तपाईँको किन जस्तो ब्रिक्सदेखि लिएर एसियासम्म सामेल गर्दै गएका हुन्, यो कुरा उनीहरूले सकेसम्म इन्डिया पश्चिमाहरूको प्रयोग थलो नबनोस् भन्ने किसिमले उनीहरूले यो पोलिसी अन्तर्गत इन्डियालाई साइडमा राखेका हुन्। यसको अर्थ इन्डिया निर्णायक होइन, न ब्रिक्समा इन्डिया निर्णायक हो, न त एसियामा इन्डिया निर्णायक हो। त्यो कुरा अर्को ध्रुवले पनि बुझेको छ होइन। र धेरैलाई के लागेको थियो भने पछिल्लो अमेरिका र भारत बीचको ट्यारिफको टकरावपछि जो मोदी बेजिङ पुगे, अब यसले नयाँ बहुध्रुवीय विश्वमा भारत उभिएको हो कि भन्ने चाहिँ थियो। अब त्यो अस्वाभाविक पनि होइन, त्यो थियो।
तर यो अहिले जे घटनाहरू भए नेपाल र अहिले पछिल्लो फेरि दक्षिण अफ्रिकाको जो माडागास्करमा जुन घटना भयो, सत्तापलटको घटना, फिलिपिन्समा त योभन्दा अगाडि नै भएको थियो, इन्डोनेसियामा अहिले पनि चलिरहेको छ। भनेपछि इन्डिया अमेरिकी गठबन्धनको इन्डिया लुकिस्ट पोलिसीभन्दा बाहिर यस सन्दर्भमा छैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले अब यहाँका हाम्रा तपाईँको झन् के भन्दा यहाँको सेना, अब यहाँका अब यो राजनीतिक पार्टीमा त यो शून्य नै छ, किनभने नितान्त झोले आवाराहरू, यो सामान्य भूराजनीतिक ज्ञान पनि नभएका समूहहरूको एउटा झुन्ड बनेको छ। त्यसैले राजनीतिक पार्टीहरूबाट हामीले यस किसिमको पोलिसीको अपेक्षा चाहिँ के भन्दा राख्न सक्दैनौँ। तर अब सेनादेखि लिएर जो राज्य सत्ताको प्रमुख अङ्ग हुन् उनीहरूले के बुझ्न जरुरी छ भने जस्तो इन्डिया लुकिस्ट पोलिसीको काउन्टरमै अफगान क्वाड गठन भएको, यो बुझ्न जरुरी छ नेपालको सेनाले। र सम्भवतः अहिले जो सैन्य सम्झौता रुसले पाकिस्तानसँग गर्यो, चीनसँग त थियो नै उसको सैन्य सम्झौता गर्यो, जस्तो उसले अहिले वैश्विक रूपमा तेलको पनि सम्झौता गर्यो, त्यो इन्डिया लुकिस्ट पोलिसीको काउन्टरका लागि त्यसले इन्डियनहरू धेरै लामो समय अमेरिकन कित्तामा उभिएर चीनलाई काउन्टर दिन सक्ने ल्याकतमा छन् जस्तो लाग्दैन। यो कुरा सेनाले समयमै हेक्का राखोस्। यसकारण सेनासँग नेपाल एकीकरणको लिगेसीलाई त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा त्यसलाई व्यवस्थापन गरेर भूराजनीतिक शक्ति सन्तुलन कायम गरेर राजनीतिक निकास दिनुको पटक्कै विकल्प छैन, पटक्कै विकल्प छैन। किनभने किन विकल्प छैन भने जस्तो फेरि बहुध्रुवीय विश्वसँगै ल इन्डिया तपाईँको एसियामा पनि सामेल भयो, ब्रिक्समा पनि छ, ऊ इन्डिया लुकिस्ट पोलिसीबाट बाहिर निस्क्यो, जस्तो चीन अमेरिकनसँग बाहिर निस्क्यो। नेपालको लागि त त्यो पनि के भन्दा हाम्रो राष्ट्रियताको दृष्टिकोणले त हाम्रो अनुकूल त त्यो पनि हुँदो रहेनछ, किनभने भारत र चीन मिल्दाखेरि त लिम्पियाधुरा लिपुलेखमा त उनीहरूले चाहिँ के भन्दा हाम्रो त्रिदेशीय जो नेपालको भूमि हो त्यो झन्डा झन्डै चीनले चाहिँ सम्झौता गर्यो इन्डियासँग भनेपछि त हाम्रो लागि त तपाईँको चाहिँ यो पनि के भन्दाखेरि त्यति अब सहज त देखिएन, किनभने हामीलाई त पहिलो गाँसमै ढुङ्गा लाग्यो नि, होइन। हामीले त्यसलाई अब किन भारत चीन मिल्ने कुरालाई त हामीले पोजिटिभ ठानेका थियौँ, तर भारत चीन मिल्दा त चीन कहाँनिर आइसक्यो भने माओ सेतुङले स्वयं लिउ साओचीले तपाईँको के भन्दा अनुमोदन गरेको पञ्चशीलको सिद्धान्त र तपाईँको चाहिँ के भन्दा असंलग्न परराष्ट्र नीतिलाई कुल्चेर आयो भनेपछि इन्डिया लुकिस्ट पोलिसी जो छ त्योभन्दा बाहिर इन्डिया निस्कँदा पनि हाम्रो सन्दर्भमा त अब के भयो भन्दाखेरि उही एउटा उखान छ नि, दिनभरिको शिकार कान्छा बाबुको अनुहार। दिनभरि गएर चाहिँ शिकार खेल्न खोजेको बाँदर मात्रै भेटियो, अरू शिकार भेटिएन। अब खाली जाउँ दिनभरि चाहिँ के भन्दा ऊ छ होइन, अब बाँदर चाहिँ के भन्दा खानेकुरा भएन भनेपछि हाम्रो लागि त त्यही भयो होइन। त्यसले सेनासँग विकल्प छैन, किनभने आखिर पावर त अब सेनासँगै छ। अब अहिलेको यो तपाईँको चाहिँ मुभमेन्ट र घटनापछिको शक्ति त कहाँ केन्द्रित भयो भन्दा सेनामा केन्द्रित भयो। तपाईँलाई चित्त बुझे पनि केन्द्रित रह्यो, तपाईँलाई चित्त नबुझे पनि केन्द्रित रह्यो, तपाईँ सहमत नभए पनि केन्द्रित रह्यो। यो तपाईँको मरेको जलाइ नसकिएको संविधानलाई कसैले जीवित छ भन्छ भने त्यो आर्यघाटमा लास नजलाइसकेकोलाई जीवित देखाए जस्तै हो होइन। त्यो भौतिक रूपमा त छ तर प्राण त छैन नि त त्यसको। यो संविधान ठ्याक्कै त्यस्तै हो होइन। त्यसले यहाँनिर हेक्का राख्नु जरुरी छ नेपालको चाहिँ के भन्दाखेरि सेनाले विकल्प चाहिँ छैन। जस्तो इन्डिया लुकिस्ट पोलिसी पनि धेरै लामो समय चाहिँ किन भन्दा जान सकेन, काउन्टर पार्ट पाकिस्तानसँगको रुसको सैन्य सम्झौताले चाहिँ गरिसक्यो। सैन्य सम्झौता पनि भयो, तेलको सम्झौता पनि भयो। भनेपछि अफगान क्वाड अझ यसले इन्डिया यो लुकिस्ट पोलिसीमा तपाईँको चाहिँ इन्डिया गयो भने अफगान क्वाड अझ के भन्दा प्रभावशाली बनेर आउँछ। यो अफगान क्वाड इन्डिया लुकिस्ट पोलिसीको काउन्टरमा पनि हो हैन। त्यसले सेनाले यो कोणबाट पनि के भन्दा बुझ्न चाहिँ जरुरी छ। जस्तो विशेष त नेहरूको समयमा सन् 1962मा जो भारत चीन युद्ध भयो, त्यो भारत चीन युद्धपछि चीन र भारतले दक्षिण र पूर्वी एसियामा उनीहरूले चाहिँ के भन्दा एक किसिमको रणनीतिक प्रतिस्पर्धा शीतयुद्धकालमा गरेर भारतले यस क्षेत्रमा लुकिस्ट पोलिसी उसले चाहिँ क्रियाशील गरायो र भारतको लुकिस्ट पोलिसी चीनको त्रासबाट जन्मिएको एउटा यो रणनीति हो। र जस्तो अहिले यो जेनजेड मुभमेन्ट नेपाल, फिलिपिन्स र भर्खरै अफ्रिकाको माडागास्करमा, किनभने त्यहाँ पनि तपाईँको इन्डियनहरू छ क्या, अमेरिकनसँग इन्डियन जोडिएको छ। तपाईँहरूलाई कति थाहा छ, अफ्रिकामा टाढा भएको हुनाले त्यो अब हामीले इन्डियाको सीमा नजिकका राष्ट्रहरूमा मात्रै होइन, इन्डिया यो लुकिस्ट पोलिसी अन्तर्गत ऊ अमेरिकनहरूसँग तपाईँको के भन्दा साइडमा गठबन्धन गरेर अफ्रिकासम्म पनि उसले आफ्नो उपस्थिति चाहिँ देखाएको छ। अहिलेको माडागास्करको जेनजेड मुभमेन्ट पनि यही हो, जस्तो फिलिपिन्सको पनि यही हो र इन्डोनेसियामा अहिले चलाइराखिएको पनि यही हो। यो चाहिँ सम्भवतः यसैलाई काउन्टर तपाईँको के भन्दाखेरि अब एकातर्फ नाटोलाई काउन्टर पनि हो दीर्घकालीन रूपमा, अब तात्कालीन रूपमा यो तपाईँको इन्डियाको लोकेस्ट पोलिसीलाई पनि काउन्टर हो। अफगान क्वाडदेखि लिएर अहिलेको रुसले गरेको पाकिस्तानसँगको सम्झौता, सैन्य सम्झौता। जस्तो स्ट्रिट अफ पल्स परियोजना हिन्द महासागरमा चिनिया समुद्री रेखामा सञ्चार, सैन्य परिचालन, व्यापार तथा कूटनीति सम्बन्धी एउटा सिद्धान्त हो र यो बीआरआईसँग जोडिएको अवधारणा हो र यसले हिन्द महासागरमा सुविधाजनक समुद्री व्यापारको खोजी गर्छ। हैन, नेपाल के छ भन्दा बीआरआईसँग जोडिएको छ, जस्तो पाकिस्तान जोडिएको छ, हैन। यसका लागि चीनले बङ्गलादेशको चटगाउँ बन्दरगाहमा कन्टेनर सुविधा, श्रीलङ्काको हम्बनटोटा र कोलम्बो बन्दरगाह तथा पाकिस्तानको ग्वादर बन्दरगाहको सुविधा उसले चाहिँ के भन्दा प्राप्त गरेको छ, हैन। भने त्यसै गरी उसले इरान र पाकिस्तान चीन पाइपलाइनको विकास गरेको छ भने पाकिस्तानको ग्वादर बन्दरगाह नजिकै सुरक्षाका लागि चिनिया फौजको एउटा बेस राख्ने कुरा चलेपछि भारत र पश्चिमाहरूले स्ट्रिङ अफ पल्स सिद्धान्तको बारेमा उनीहरूले थप चासो र चिन्ता चाहिँ उनीहरूले चाहिँ के भन्दा व्यक्त गरेका थिए र यो उनीहरूको सुरक्षा रणनीतिसँग पनि जोडिएको छ है, उनीहरूको सुरक्षा रणनीतिसँग पनि जोडिएको छ। र अब यो इन्डिया जो लुकिस्ट पोलिसी अन्तर्गत जुन किसिमको यो कलर रेभोल्युसन, नेपालको यो पछिल्लो कलर रेभोल्युसनमा फ्रन्टमा अमेरिकन र पछाडि इन्डियनहरू देखिए, यो बीआरआई फ्रेमवर्कलाई रोक्ने उनीहरूको मिसन पनि हो। जस्तो अफ्रिकाको मडागास्करको पनि त्यही हो, उनीहरूको फिलिपिन्सको पनि त्यही हो, र यता गएर तपाईँको चाहिँ यिनीहरूले अहिले इन्डोनेसियामा चलाएको पनि त्यही हो, श्रीलङ्कामा चलाएको पनि त्यही हो। फरक के हो भन्दा बङ्गलादेशको मात्रै फरक हो। बङ्गलादेशको अब यो इन्डिया तपाईँको लुकिस्ट पोलिसीभन्दा बाहिरको हो, किनभने शेख हसिना वाजेद स्वयं भारतको अत्यन्तै नजिकको तपाईँको के भन्दाखेरि उनी सहयोगी हुन्। अन्यथा अरू चाहिँ तपाईँको मुभमेन्टमा के भन्दा यो इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत नै यो इन्डो अमेरिकी चाहिँ नि उनीहरूको चाहिँ के भन्दा क्याम्प छ, त्यो के भन्दा चीनलाई नियन्त्रण गर्ने रणनीति अन्तर्गत। सम्भवतः चीन रुस रणनीतिक साझेदारी भएको हुनाले अहिले रुसले पाकिस्तानसँग सैन्य सम्झौता गर्यो, अब इन्डियाको अहिले टाउको दुखाइ भएको छ। यो इन्डियाको यही इन्डिया लुकिस्ट पोलिसीलाई नै दिएको जवाफ हो। यो कुरा नेपालको सेनाले बुझोस्। अब यो पार्टीमा त यो बुझ्ने लेभलका मान्छेहरू छैनन्, किनभने मैले त सङ्गत गरेको छु नि यिनीहरूसँग, पार्टीका फर्स्ट सेकेन्ड थर्ड लेयरका यो सेकेन्ड लेयरका त कम्प्लिट गुन्डाहरू हुन्। यो अखिल सखिल नेवीसङ्घ तरुण सबै के भन्दा एनजिओसँग जोडिएका छन्। त्यो एनजिओको पोलिसीभन्दा बाहिर यिनीहरूको दिमागै छैन, यसरी भुर्दिएको छ कि दिमाग होइन। अब यहाँ त अब के भन्दा त्यो लुसिफर शैतानी मिडियाहरू छन्। अब त्यो शैतानी मिडियाहरूले त त्यही खालका व्यक्तिहरू बोकिदिन्छन्, सबै पश्चिमालाई ल्याउँछन् अनि त्यही खालको व्याख्या चाहिँ गराइदिन्छन्। एकहोरो चाहिँ उनीहरूले चाहिँ के भन्दा यस किसिमको मिसन चाहिँ चलाएका छन्। त्यसले पार्टीभित्र छैन। विशेष त यो सेनाले सोचोस् होइन, मैले यो अन्यत्र उ गरेको छन्, त्यसले सेनासँग धेरै विकल्प छैन होइन। यदि इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत नेपालको सेना पनि सहभागी भयो भने त्यो त भर्खर तपाईँहरूले हेर्नुभयो होइन। अब सेनाभित्र त धेरै पढे लेखेका हुनुहुन्छ तपाईँहरू, अब विभिन्न देशमा तालिम प्राप्त गरेका व्यक्ति पनि हुनुहुन्छ होइन। अब जस्तो पाकिस्तानले रुससँग सैन्य सम्झौता गर्ला भन्ने त हामीले कल्पना गरेका थिएनौँ नि त, किनभने यता चीनसँग उसको छ, सम्भवतः रुसले त्यताबाट चाहिँ के भन्दा आफू नदेखिएर ब्यालेन्स गरेको होला भन्ने त अब त फ्रन्टमै आयो नि, त्यो पनि रहेन होइन। भनेपछि त इन्डियाको लुकिस्ट पोलिसीमाथि छिट्टै तपाईँको चाहिँ के भन्दा उनीहरूले काउन्टर दिन्छन् भन्ने कुरा त यसले त प्रश्न देखायो होइन। यो त अघिल्लो हप्ता भएको सम्झौता हेर्नुहोस् न होइन, सैन्य सम्झौता पनि हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दा अब व्यापारिक कच्चा तेलको सम्झौता पनि हेर्नुहोस्। भनेपछि भारतको बजारलाई मात्रै हेरेर तपाईँको के भन्दा रसियनहरूले चिनियाहरूले भारतको जो उसको चाहिँ यो इन्डिया लुकिस्ट पोलिसी छ, त्यो इन्डिया लुकिस्ट पोलिसीमा उनीहरू मौन रहन्छन् भन्ने कुरा होइन होइन। त्यसलाई तपाईँहरूसँग विकल्पै छैन होइन। अब यहाँ के छ भन्दा जस्तो लुसिफर शैतानहरूले यसलाई जेलेन्स्की मोडलतर्फ लैजान खोजेका छन् अथवा इन्डियनहरूले फिजी मोडलतर्फ लैजान खोजेका छन्, जस्तो कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आदि इत्यादि भनेर त्यो मोडालिटीभित्र उनीहरूले चाहिँ के भन्दा प्रवेश गराउन खोजेका छन्। यो के भन्दा निकास नदिनका निमित्त, यहाँ गृहयुद्ध चलाउनका निमित्त, गृहयुद्ध चलाएर यहाँ सैन्य बेस बनाउनका निमित्त होइन। त्यति बेला चीनले हेर्छ त, अफगान क्वाड बनाएको तपाईँको चाहिँ चीनले हेर्छ होइन। अब तपाईँको चाहिँ पाकिस्तानसँग सैन्य सम्झौता गरेको तपाईँको चाहिँ रुस चीन गठबन्धनले हेर्छ, टुलु टुलु हेरेर बस्छ नेपालमा। सेनाका जनरलहरूले योतर्फ तपाईँको चाहिँ हेर्नु भएको छ कि छैन? छिटो छिटो परिवर्तन भएको छ। त्यसैले एउटै घटनाले मात्रै दिशा निर्धारण गर्दैन होइन। यो कुरामा तपाईँहरू के भन्दा क्लियर हुन जरुरी छ। जस्तो सन् 1971 मा बङ्गलादेश स्वतन्त्र भएदेखि नै भारतले मलक्का स्टेटमाथि अमेरिकी समर्थनमा आफ्नो पकड उसले चाहिँ बलियो बनाउँदै आएको थियो होइन। जस्तो यो अहिलेको घटना त तपाईँको के भन्दा जस्तो भारत यता ब्रिक्समा पनि छ, यता एसियामा पनि छ, जस्तो अमेरिकन पनि अब भारतको भर पर्न सकेन। त्यसपछि छुट्टै टापुमा आएको अमेरिकाले होइन। इन्डियाभन्दा अलग तपाईँको माग्दाखेरि त्यो शेख हसिना वाजेदले नदिँदाखेरिको यो तपाईँको चाहिँ के भन्दा यो कलर रेभोल्युसन गरायो बङ्गलादेशमा। त्यसले बङ्गलादेशको कलर रेभोल्युसन फेरि फरक हो, त्यो अमेरिकनहरूको मात्रै हो होइन। तर फिलिपिन्स, नेपाल, अहिलेको माडागास्कर, इन्डोनेसिया, यसमा यो इन्डियाको लुकिस्ट पोलिसी अन्तर्गतको मुभमेन्ट हो, जोइन छ होइन। त्यसले यो एउटा यो मानसिक रोगीहरू छन्, यो बनारसमा विश्वनाथको मन्दिर नजिक बसेर धर्मनिरपेक्षता भन्ने पढेर आएका अनि बीपी र पुष्पलाल भनेर पढेर आएका, यो यति पट्टमूर्ख तपाईँको चाहिँ जमात छ। अनि यसले यो उसले यिनीहरूले के देख्छन् भन्दा एउटा कोणबाट मात्रै हेरेका हुन्छन् कि एउटा कोणबाट मात्रै हुँदैन। यिनीहरूको रणनीति के हुन्छ, इन्डियालाई नदेखाएर यिनीहरू वेस्टर्न र तपाईँको के भन्छ चाइनिज टकरावलाई मात्रै देखाएर इन्डियन पोलिसीको रक्षा गर्न खोज्छन्, त्यो होइन होइन। यहाँनिर इन्डियनहरू एकै ठाउँ छन्, यो कुरा बुझ्न जरुरी छ। जस्तो 1971 मा बङ्गलादेश स्वतन्त्र भएपछि जो भारतले मलक्का स्टेटमाथि अमेरिकी समर्थन उसले आफ्नो पकड बलियो बनायो र दक्षिण चीन सागरबाट बङ्गालको खाडीमा निस्कने उपयुक्त समुद्री मार्ग मलक्का स्टेट नै हो। त्यसैले त्यहाँ जस्तै यो धेरैले शेख हसिना वाजेदको विस्थापनपछि भने नि यो चीन गएर फर्केपछि यो होइन, चीनले पनि हेरेको छ नि त, यहाँनिर चीनलाई रोक्नेको कुरामा त शेख हसिना वाजेद त भारतसँग छिन् भनेपछि अब त्यो त के भन्दा इन्डिया र अमेरिका बिचको कन्ट्राडिक्सनमा तपाईँको त नि शेख हसिना वाजेद परेकी हुन् होइन, इन्डिया र अमेरिका बिचको कन्ट्राडिक्सनमा परेको हो नि त शेख हसिना वाजेद, त्यसमा चीन किन उभिन्छ होइन, त्यसमा चीन किन उभिन्छ होइन। जस्तो अहिलेको तपाईँको झन् ओली देउवा सरकार कहाँनिर पर्यो भन्दा चीन र अमेरिकन बिचको कन्ट्राडिक्सनमा पर्यो, त्यहाँनिर चाहिँ के भन्दा इन्डियन चाहिँ ऊ चाहिँ लुकिस्ट पोलिसी अन्तर्गत आयो, चीन नियन्त्रण गर्ने कुरा भएको त यही हो नि त। दक्षिण एसियाको यो अहिलेको तपाईँको चाहिँ के भन्दा वैदेशिक टकराव, भूराजनीतिक टकरावमा भएको त यही हो। त्यसैले आवश्यक पर्दाखेरि भारतले चीनलाई मलक्का स्ट्रेटमा रोक्ने पनि गरेको छ कहिलेकाहीँ। त्यो त के भन्दा शेख हसिना वाजेदको कारण भएको नि। जस्तो यहाँ तपाईँको एक थरी छन् नि, यो बीपीलाई आदर्श मान्ने अनि एमसिसी विरोधीहरूलाई चिनिया चौकीदार भन्नेहरू, अनि सुगौली सन्धिपछि देश बन्यो भन्ने, यी खान्छन् के त चाहिँ थाहा छैन, यिनले के खाएर हुर्केका हुन् होइन। मलाई लाग्छ यी तपाईँको के भन्दा कुनै अन्न खाएर हुर्केका मान्छे त होइनन्, त्यस्तो दिमाग कहाँबाट आउँछ अनि यिनले के ठान्छन् आफूलाई होइन। जस्तो यिनीहरूले ल्याएका थिए नि तपाईँको बङ्गलादेश घटनापछि यो शेख हसिना वाजेदको चीन भ्रमण भयो, चीन भ्रमण भइसकेपछि यो घटना भयो, बिआरआई सँग उनी चाहिँ के भन्दा जोडिएपछि भने त्यो पटक्कै होइन। किन शेख हसिना वाजेदले चीनलाई रोक्नका निमित्त उनले चाहिँ के भन्दा मलक्का स्टेट उनले चाहिँ के भन्दा भारतलाई दिएकी छन्, त्यो इन्डो अमेरिकन क्याम्प छ। भारत र अमेरिका बिचको कन्ट्राडिक्सनको बिचमा अलग स्पेस अमेरिकनले खोज्दा अब शेख हसिना वाजेद त स्वाभाविक रूपमा भारतको एउटा गुलाम हुन्, किनभने उनको बाउ शेख मुजिबुर रहमानले रको योजनामा पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाएको, उनले त्यो भारतको हितभन्दा बाहिर नजाने उसमा उभिसकेपछि त्यहाँनिर अमेरिकनहरूले हानेको हो, त्यति हो। त्यसले त्यो कोणबाट फेरि नेपालको घटना हेरेर, श्रीलङ्काको घटना हेरेर, मडागास्करको घटना हेरेर, फिलिपिन्स इन्डोनेसियाको घटना हेरेर चाहिँ बुझिँदैन। यसमा इन्डिया लुकिस्ट पोलिसी, इन्डिया र अमेरिकनहरू एक ठाउँमा छन् है। यसको विकल्पको रूपमा जब शेख हसिना वाजेद जो बङ्गलादेश र इन्डियाले मलक्का स्टेटमा जो चीनलाई रोक्ने उनीहरूले नीति लिएपछि चीनले म्यानमारको क्यो कप्यु बन्दरगाहलाई प्रवेश मार्गको रूपमा अहिले चाहिँ प्रयोग गर्दै आएको छ। त्यसले मैले जहिले पनि भन्छु नि, एउटा कोणबाट हेरेर मात्रै हामीले निष्कर्षमा पुग्न सकिँदैन। यहाँबाट चीनले कुनमिङ जोड्ने ग्यासको पाइपलाइन निर्माण गरेको छ भने अफ्रिकी महादेशमा पर्ने जिबुटीमा चिनिया सेनाले सन् 2017 आफ्नो सैन्य बेस क्याम्प स्थापित गरेको छ र जिबुटी सोमालियासँग जोडिएको लाल सागरको किनारमा रहेको एउटा सानो रणनीतिक भूमि हो, तर भू रणनीतिक दृष्टिकोणले त्यो एउटा अत्यन्त महत्त्व छ जिबुटीको। जस्तो नेपाल अहिले भू रणनीतिक दृष्टिकोणले एकदम महत्त्व रह्यो नि पश्चिमाहरूलाई, किनभने एकातर्फ विशाल चीन छ, अर्कोतर्फ चाहिँ भारत छ। त्यसै गरी मालदिप्समा चिनिया सेनाको बेस रहेकोमा भारतले आपत्ति जनाउँदै आएको छ र त्यो मालदिप्सको सत्ता परिवर्तन गर्न पनि इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत इन्डियन र अमेरिकनहरू नेपालमा जस्तै जेनजेड मुभमेन्ट चलाए र उनीहरूले त्यहाँबाट होस्नी मुबारकलाई विस्थापित गरे। हिन्द महासागरको एउटा सानो टापु सेसेल्समा पनि चीनले आफ्नो सैन्य बेस राख्नका निमित्त अनुमति लिइसकेको छ र यी घटनाहरूका कारण भारत त्राहिमाम छ। अनि एकातर्फ अमेरिकाले ट्यारिफ बढाइदिँदा चीनसँग घुँडा टेक्न बाध्य छ, अर्कोतर्फ यी सबै भू रणनीतिक मिसनमा हो अमेरिकासँग छ। इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत यो यस्तो दोहोरो कन्ट्राडिक्सनमा छ कि इन्डियनहरू। त्यसकारण नेपालको सेनाले इन्डियनलाई धेरै हेर्न जरुरी नै छैन, धेरै जरुरी नै छैन। उसले नेपाल एकीकरणको लिगेसीलाई बुझाएर भूराजनीतिक शक्ति सन्तुलन कायम गर्नुको उसँग विकल्प नै छ। किनभने दलहरूले अहिले दलहरूकोले पनि भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न त सकेनन् यिनले। अब युक्रेनमा मतदान पनि गरेका छन्, एमसीसी पनि गरेका छन्, बीआरआई पनि गरेका छन्, जीएसआईमा पनि सहभागी भएका छन्। यस्तो पनि काहीँ तपाईँको चाहिँ के भन्दा यो त ठ्याक्कै मोदीको जस्तै भयो। जस्तो शीतयुद्धकालमा तपाईँको राजा महेन्द्रले कसरी समानान्तर रूपमा लिएर जानुभएको थियो, त्यति बेलाको अमेरिका, रुस, चीन जो एक आपसमा तपाईँको चाहिँ अन्तर्विरोध भएका मुलुकहरू ल कसरी समानान्तर रूपमा ब्यालेन्स गरेर चाहिँ के भन्दा महेन्द्रको असंलग्न परराष्ट्र नीति लगेको थियो। त्यो त रहेन अहिले त, होइन, त्यो त रहेन। नरहिसकेको भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्दाको परिणाम हो यो। यो भूराजनीतिक शक्ति सन्तुलन त सेनाले पनि कायम गर्न सक्दैन र सेनाले अहिले बनाएको के भन्दा सुशीला कार्की जस्तो गभर्मेन्टले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्छ। भोलि यस्तै जेलेन्स्कीहरू आयो भने त्यो हुन्छ, त्यति बेला देश के हुन्छ? त्यति बेला गृहयुद्ध हुन्छ र त्यो गृह युद्ध हुँदा पहिलो निशाना सेना हो समाप्त हुने। त्यसले यसमा ध्यान पुर्याउन जरुरी छ। त्यसैले भारतीय मिडियाहरूले जो स्ट्रिङ अफ पर्ल्स भनेर व्याख्या गर्छन् त्यो एउटा भूराजनीतिक सिद्धान्त हो जुन हिन्दू महासागरमा चिनिया चासोसँग जोडिएको छ र यो परियोजना चीनबाट सम्पूर्ण हिन्द महासागर भएर अफ्रिकाको उत्तरी राज्य सुडानसम्म फैलिएको छ र 12 जुलाई 2017 मा जिबुटीमा स्थापित चिनिया फौजको अखडाले भारतको सुरक्षा चासो बढाएको छ। म्यानमार, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कासँग पनि सैन्य गठबन्धन तथा आर्थिक सहयोग र बन्दरगाह प्रोजेक्टहरूको विकासलाई भारतले यस उपमहाद्वीपमा चिनिया रणनीतिको रूपमा चाहिँ उसले के भन्दा बुझ्ने गरेको छ। त्यसैले उसले इन्डिया लुकइस्ट पोलिसी अन्तर्गत चीनलाई रोक्नका निमित्त उसले पश्चिमाहरूसँग जस्तो फ्रन्टमा पश्चिमा, जस्तो श्रीलङ्काको पनि फ्रन्टमा पश्चिमा देखियो राजापाक्से विरुद्ध, जस्तो नेपालमा अहिलेको मुभमेन्टमा पनि फ्रन्टमा पश्चिमाहरू देखिए, अब जस्तो मालदिप्स माडागास्करमा पनि फ्रन्टमा पश्चिमाहरू देखिए, साइडमा इन्डियनहरू, फ्रन्टमा आफू नदेखिएर साइडबाट इन्डियनहरूले यो गतिविधि चाहिँ गरिरहेका छन्। त्यो इन्डिया लुकइस्ट पोलिसी अन्तर्गत हो। त्यसकारण जो 23 र भदौ 23 र 24 गते नेपालमा जो जेनजेड मुभमेन्ट भयो, किनभने 23 गतेबाट आन्दोलन सुरु भएको, 22 गते इन्डियन सेनाको दुई तारे जनरल यहाँ आइसक्नु भएको छ अश्विनी कुमार शर्मा। अब चारवटा सुरक्षा निकायका प्रमुखहरू गएर ओलीलाई राजीनामा दिनु भने ओलीले राजीनामा दिनुभएन। मैले यो के भन्दा शेरबहादुरजीलाई नै संसद छ, मैले पार्लियामेन्ट मार्फत उहाँले चाहिँ के भन्दा अब म हस्तान्तरण गर्छु भन्नुभयो। भनेपछि 24 गते मुभमेन्ट उठ्यो होइन, त्यो मुभमेन्टपछि यो सरकार विस्थापित भयो र इन्डिया लुकइस्ट पोलिसी अन्तर्गतको सुशीला सरकार बनेपछि उनी फर्केर गए। भनेपछि त यो इन्डिया कहाँ छ भन्ने कुरा त, त्यसैले मैले यो चिनियाहरू यो नेपालको सन्दर्भमा चाहिँ शून्य नै छन् यिनीहरू, होलान् उनीहरू अन्य तपाईँको चाहिँ उसको विषयमा उनीहरू चाहिँ जान, किनभने यिनीहरू जम्मै पश्चिमा तपाईँको चाहिँ के भन्दा प्लेटफर्मबाट आएका थिए होइन। अब पश्चिमालाई जस्तो त्यही एउटा तपाईँको चाहिँ के भन्दा एकचेन नीति भन्यो, त्यो बाहेक त सबै पश्चिमाहरूको प्लेटफर्ममा आएका थिए। भनेपछि यहाँनिर आउँदा त के भन्दा तपाईँको इन्डियन र पश्चिमाहरू एक ठाउँमा भए, चिनलाई के भन्दा रोक्ने कुरामा त भनेपछि त त्यो चाइनिजहरूको त पार्टीभित्रको तपाईँको संरचनाले त यहाँनिर त काम त गरेन नि त। ऊ छुट्टै ऊ के भन्दा उसले संरचना सेनाभित्र निर्माण गर्न सक्नु पर्थ्यो, यहाँको ब्युरोक्राट्सभित्र निर्माण गर्न सक्नु पर्थ्यो होइन, कि ग्रासरुटमा जस्तो पश्चिमाहरूले एनजिओ आइएनजिओ मार्फत ग्रासरुटसम्म पुगेका छन् त्यो किसिमले ग्रासरुटसम्म पुग्न सक्नु पर्थ्यो, त्यो त ऊ पुग्न सकेन नि त। त्यसले यो उल्टियो। त्यसले हामीले यसलाई यो घटनालाई हेर्दा अहिलेको जो नेपाल, अब अफ्रिकाको माडागास्कर, अब योभन्दा अगाडि गएर फिलिपिन्स, इन्डोनेसियामा जुन यी कलर रेभोल्युसनहरू तपाईँको जुन भए, यसमा पश्चिमा मात्रै छैन, बङ्गलादेश बाहेक, अपवाद बङ्गलादेश बाहेकका यी सबै मुभमेन्टहरूमा इन्डिया लुकइस्ट उसको पोलिसी अन्तर्गत इन्डिया क्रियाशील छ होइन। यो कुरा यहाँका हाम्रा नीति निर्माणकर्ताहरू, शासन सत्तामा रहेकाहरूले, विशेष त सेनाले बुझ्न जरुरी छ। मैले यो अरूलाई भन्दा पनि तपाईँको अबको सिचुएसन भनेको के हो भन्दा सेना हो। किन हामीसँग त तपाईँको चाहिँ अब अर्को त छैन। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सकिसक्यो। अब एउटा मियोको रूपमा दरबार थियो, दरबार यही सेना प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ के भन्दा 58 जेठ 19मै त्यत्रो विध्वंस चाहिँ उनीहरूले चाहिँ के भन्दा मचाइसके। अब तपाईँको चाहिँ सेना यदि इन्डिया लुकइस्ट पोलिसी अन्तर्गत इन्डो अमेरिकी रणनीतिमा उसले त्यो रणनीति अनुसारको यहाँ गतिविधि गर्ने, त्यो अनुसारको अथवा भोलिका सरकार निर्माण गर्ने र त्यो नीति अनुसार सेनाले आफ्नो कार्यक्रम अगाडि बढाएको हो भने त्यो यात्रा सेना विघटनको यात्रा हो, हैन? त्यो यात्रा सेना विघटनको यात्रा हो र इन्डियाको यो पोलिसीलाई काउन्टर दिनका निमित्त अब तपाईँको चिनियाहरूले के भन्दा रसियनहरू मार्फत प्रारम्भ गरे, हैन? त्यसको पहिलो हो अब कल्पनै नगरेको चीन रुस सैन्य सम्झौता, चीन रुस भन्छ, रुस पाकिस्तान सैन्य सम्झौता, अनि यो कसैले पनि कल्पनै नगरेको, किनभने उसले अब यति छिटो भारतलाई क्रस गरेर पाकिस्तानसँग सैन्य सम्झौता गर्ला भन्ने कुरा कसैले पनि त्यो प्रारम्भ त्यहाँबाट भएको छ, हैन? भने यो इन्डिया लुकइस्ट पोलिसी जो अमेरिकन रणनीति छ यसलाई हेरेर नै उनीहरूले के भन्दा अफगान क्वाड गठन गरेका छन्। दुईटा कोणबाट गरेका छन् उनीहरूले। एउटा अफगान क्वाड नाटोलाई काउन्टर दिनका निमित्त विस्तारित हुँदै जाँदा, हैन? अब यदि तपाईँको अमेरिकनहरूले नाटोलाई अझ अगाडि बढाउने कोसिस गर्यो भने उनीहरूले अफगान क्वाडलाई त्यही किसिमले अगाडि बढाउने कोसिस गर्छन्। भनेपछि काउन्टर रणनीतिमा त उनीहरू आइसकेका छन् नि त, हैन? उनीहरू काउन्टर रणनीतिमा आइसकेका छन्। त्यसले फेरि चीन टाढाको राष्ट्र होइन, जस्तो रुस र युक्रेन टाढाका राष्ट्र होइनन्, अब चीन त छिमेको टाढाको राष्ट्र होइन। त्यसले इन्डिया लुकइस्ट पोलिसी अन्तर्गत वेस्टर्न क्याम्पबाट सेना अघि बढ्न खोज्यो भने त्यो आर्मीको विघटन कसैले रोक्न सक्दैन, हैन? कसैले पनि रोक्न सक्दैन। त्यो त हेरेर त बस्दैन। त्यसले त्यो भूराजनीतिक शक्ति सन्तुलन राख्ने के हो त भन्दा एकीकरणको लिगेसी अरूले त भूराजनीतिक शक्ति सन्तुलन राख्न त सक्दैन। त्यसले तेस्रो विकल्प नै छैन, किनभने तपाईँका कोरा सिद्धान्तले, तपाईँको कोरा मनोभावनाले मात्रै चाहिँ हुँदैन, हैन? यो कुरा बुझ्न जरुरी छ। धन्यवाद।